सबैमा नमस्कार, welcome to बायोमेटाली। सो आज हामी चाहिँ फिल्टरको क्यान्डल कसरी चेन्ज गर्ने र कुन कुन बेलामा चेन्ज गर्नुपर्छ। यो वाटर फिल्ट्रेसन चाहिँ हाम्रो डायमन्ड कम्पनीको फिल्टर रहेछ, जुनलाई चाहिँ हामीले ग्राभिटी फिल्ट्रेसन सिस्टम भन्ने भन्छौँ होइन। योमा चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सागर नेपाल वाटर फिल्ट्रेसन क्यान्डल रहेछ, जुन चाहिँ नेपालमा बनेको हो। हेर्न सक्नुहुन्छ तपाईँको रिलायबिलिटी कति छ यसको। त्यसै गरी हाम्रो कसरी युज गर्छौँ, रिड बिफोर युज है, soak the water for one day, one day एक दिन राख्ने। अब यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो क्यान्डल हो यो। यो चाहिँ एउटा क्यान्डल यो निस्केको हो र अर्को चाहिँ यो क्यान्डल, दुईवटा चाहिँ हामीले चेन्ज गर्नुपर्छ, किनकि फोहोर भइसक्छ होइन, त्यसपछि चेन्ज गर्नुपर्छ। यो हेर्न सक्नुहुन्छ एउटा अर्को कलर छ, एउटा चाहिँ अर्को कलर रहेछ। यो कलरले खासै फरक पर्दैन, किनकि यो चाहिँ एक लटको हुनसक्छ है। यो क्यान्डल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पोर हो, यो पोरबाट चाहिँ तपाईँको पानी खस्न आउँछ है। यो चाहिँ सागर कम्पनीको यहाँ लोगो हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ यो चाहिँ तपाईँको अर्को लटको हो, यो चाहिँ सेरामिक बाट बनेको हो, त्यही भएर सेरामिक फिल्ट्रेसन भन्छौँ। यो फिल्ट्रेसनको पोर साइज हेर्नुहुन्छ भने 0.1 to 0.5 माइक्रोनको हुन्छ, जुन चाहिँ सेरामिक क्यान्डल। तर generally many gravity candle filters are around 0.5, 0.45 micron हुन्छ। यसले चाहिँ के के हटाउँछ भनेपछि हामीले हेर्न सक्छौँ, यो चाहिँ तपाईँको filtration one of the best filtration system and most economical, किनकि योमा इलेक्ट्रिसिटी चाहिँदैन। हाम्रो चाहिँ उमा फिट गरेर क्यान्डलको जारमा युज गर्न सक्छौँ। यसले चाहिँ जेनरली के के रिमुभ गर्छ भनेपछि वाटर एन्ड सेगमेन्ट्सहरू यो रिमुभ गर्छ। त्यस्तै तपाईँको रस्ट पार्टिकलहरू भयो, डर्ट्सहरू, त्यसपछि सिस्टहरू भयो, अरू ब्याक्टेरियाहरू पनि जेनरली फिल्टर गर्छ। किनकि यसको चाहिँ माइक्रोन हेर्ने हो भने 0.45 micron generally arounds पर्छ। त्यही भएर यसलाई चाहिँ हामीले वाटरमा सोक गर्नुपर्छ पहिला 2 घन्टादेखि 4 घन्टासम्म, अथवा कुनै बेला एक दिन पनि युज गर्न सक्छौँ। अब त्यो गरेपछि चाहिँ यसको के हुन्छ कि स्मेल जुन हुन्छ नि योबाट आउने सेरामिकको, त्यो चाहिँ स्मेल जान्छ। त्यही भएर चाहिँ एक दिन चाहिँ फिल्ट्रेसनको भन्दा यो युज रिप्लेस गर्नुभन्दा अगाडि हामीले युज गर्छौँ। त्यसपछि हामीले बल्ल यसलाई मजाले सफा गरेर यसको पानीहरू निकाल्दै सफा गर्दै अनि त्यसपछि हामीले यसलाई फिल्ट्रेसनमा युज गरेपछि चाहिँ एकदम प्योर वाटर आउँछ, जुन चाहिँ हामीले जेनरली ड्रिङ्किङ वाटर पर्पोजको लागि युज गर्न सक्छौँ। सो यो तातो पानी भइसकेको, तातो पानीमा यसलाई चाहिँ मजाले सफा गरिदिने एउटा कुनै सफ्ट कपडाले, अनि त्यसपछि यसलाई फिल्टरमा फिट गर्नुपर्छ। सो यो तातो पानी भइसकेको, तातो पानीमा यसलाई चाहिँ मजाले सफा गरिदिने एउटा कुनै सफ्ट कपडाले, अनि त्यसपछि यसलाई फिल्टरमा फिट गर्नुपर्छ। अब हामीले यो जुन वास गरिसकेपछि हट वाटरमा यसको यो हुन्छ, यो खोल्ने होइन, अनि खोलिसकेपछि हेर्न सक्नुहुन्छ यो तपाईँको एउटा फलामको रबर सेट हुन्छ अनि अर्को दुईटा रबर सेट। यसलाई चाहिँ हामीले यसमा चाहिँ ठ्याक्क फिट गर्नुपर्छ। एउटा क्यान्डलको लागि यो हो, अनि ठ्याक्कै यताबाट आउँछ अनि कस्नुपर्छ, अनि त्यसपछि ठ्याक्कै हुन्छ है। सो यो फिट गर्ने बेलामा ध्यान दिनुपर्ने कुरा चाहिँ यो जुन स्टिलको हुन्छ यसलाई माथि राख्नुपर्छ अनि रबरको तल, नभए चाहिँ रबर मात्रै हाल्दाखेरि चाहिँ लिक हुने र कट हुने चान्स हुन्छ। त्यही भएर यो फिट गरिसकेपछि हेर्न सक्नुहुन्छ यो दुईटा क्यान्डल हाम्रो फिट भइसक्यो। अब चाहिँ यो रेडी टु युज भइसकेको छ। अब यो पानी हालेर हामीले पानी चाहिँ फिल्टर गर्न सकिन्छ। Thank you.